तिमीले मेरो हाल खबर सोध्न छोडेपछि म झन् आफ्नै ख्याल राख्ने भएको छु। घुम्टो बनेर ढाकौँला भन्थेँ, पाइनँ मैले, ढाक्ने छु बनेर पनि कफन तिमीलाई। यो धरती पनि छैन छैन छैन, मलाई हेर्दा त्यस्तो लाग्छ भन्नु छैन।
तपाईँले मायामा साह्रै धोका खानु भएको थियो कि कसरी आउँछ यस्तो कुरा? होइन, हजुर, पहिला कुरा होइन, प्रदीप रोदनले आफ्नो थर हटाएर किन रोदन राख्यो त?
अब घरमा त्यत्रो ज्वरो छ। अब प्रदीप रोदन,
त्यो थर के थियो त? होइन, यी प्रश्नहरू पनि आउँछन् होला।
म आफ्नै नाम र थर त छुट्टिएर बसेको छ, तिमी के सोध्छौ के तिमी र म छुटिन सकिन्न?
हजुर, वाह,
मुटु नै दिनेहरूलाई के के दिन्छु होला म, पाउ दिनेहरूलाई त म आफ्नो निधार दिन्छु। गुलाबको छेउमा घिउकुमारी पनि रोपिराख, माया गर्नेहरूले जलाउँछन् तिमीलाई। आजसम्म नआएको त्यही खुसी मात्रै त हो आमा, दुःख अभाव हुरी झरी सब हाम्रो घरमा आउँछ।
हजुर, खुसी।
दुःख अभाव हुरी झरी सब हाम्रो घरमा आउँछ।
क्यामेरामा हेर्दाखेरि होइन कस्तो अग्लो मान्छे जस्तो लाग्थ्यो, तर हामी सँगसँगै उत्रै उत्रै रहेछौँ होइन।
ओहो, एकदम एकदमै।
समय यसरी बदलिसक्यो कि घर घरमा अहिले सेलिब्रेटीहरूको आगमन बढिरहेको छ। सामाजिक सञ्जालले यति धेरै सहजता दिएको छ कि अहिले आफूले जुनसुकै चाहेको बेलामा पनि सेलिब्रेटीहरूलाई टक्क देख्न पाइन्छ, उहाँहरूका गतिविधिहरू देख्न पाइन्छ। अझ हामी त फिल्म क्षेत्रको सेलिब्रेटीहरूको ज्यादा इन्टरभ्यूहरू गर्ने गर्छौँ, तर फिल्म क्षेत्रका सेलिब्रेटीले समेत फलो गरेका आज त्यस्ता व्यक्तित्व हामीसँग हुनुहुन्छ जो प्रदीप रोदनको नामले चिनिनुहुन्छ। गजलको दुनियाँमा साँच्ची नै बादशाह बनेर उपस्थित हुनुभएको छ। टिकटकमा मात्र हेर्ने हो भने उहाँको फलोवर झन्डै 1,60,000 भन्दा बढी छ। झन्डै कति छ सर?
हजुर त्यति नै होला है।
हजुर, हजुर नमस्कार।
बिचमा थोरै नमस्ते, बिचमा छोडेँ मैले।
हजुर हजुर
नेपाल सरकारले चाहिँ टिकटकलाई ब्यान्ड गर्ने भनेपछि हामी जतिको मान्छेले यसलाई मान्नुपर्छ भन्ने नैतिकताका हिसाबले र यही देशमा बसिरहेको हिसाबले, यही देशका लागि केही गरिराखेका हिसाबले बिचमा चाहिँ मैले त्यो बन्द गरेँ र अहिले फेरि मनमा लागेका एक दुईवटा शब्दहरू राख्न थालेको छु।
हजुर हजुर।
त्यही 1,60,000भन्दा माथि होला।
यति रसिक मान्छे किन रोदन? रसिक मान्छेमा किन रोदन?
आफ्नै जीवनका धेरै कुराहरू थाहा नहुँदो रहेछ।
हजुर
त्यो बैंसको बेलातिर पनि रोदनै राखियो।
हजुर
त्यो चाहिँ मेरो संयोग चाहिँ म गीति कथा चलाउँथेँ र मेरो आवाजको चाहिँ जुन ध्वनि छ, त्यो आवाज जुन छ त्यसले अलिअलि त्यही शब्दलाई चाहिँ न्याय गर्छ कि जस्तो लागेर रोदन राखेको।
हजुर हजुर हजुर।
र यसरी भेट्दा चाहिँ म त्यस्तो छैन है फेरि।
तपाईँलाई नि जस्तो मैले आज फर्स्ट टाइम भेटिरहेको छु होइन, क्यामेरामा हेर्दाखेरि होइन कस्तो अग्लो मान्छे जस्तो लाग्थ्यो, तर हामी सँगसँगै उत्रै उत्रै रहेछौँ होइन।
हजुर हजुर, ओहो, एकदम एकदमै,
कस्तो झुक्क्याउँदो रहेछ है क्यामेराले।
ओहो, एकदम एकदम। क्यामेराले झुक्काउँछ, क्यामेराले फेरि यस्तो छ, अब हाउभाउ हामीले गरिरहने हाउभाउले गर्दाखेरि चाहिँ मानिसहरूले गर्ने आकलन हो नि त।
हजुर हजुर अँ
म झुटो होइन, म त त्यहाँ पनि त्यत्रै छु, यहाँ पनि यत्रै छु।
हजुर हो
अब तपाईँहरूको क्यामेराको कुरा म जान्दिनँ होइन, म जत्रो हो त्यत्रै नै छु होइन।
हजुर हजुर।
तर त्यो हाउभाउको कारणले गर्दाखेरि चाहिँ अलिकति हो कि छ होला,
तर तपाईँका योगदानहरू त सगरमाथाको शिखरभन्दा पनि अग्लो छ।
त्यसो पनि नहोला, तर त्यसो हुनसक्छ।
त्यसो हुँदैछ नि त।
हामीले गर्ने भनेको कर्म नै हो होइन, कर्म गर्दै जाने हो।
हजुर।
तपाईँहरूको प्रेम र सद्भाव कतिको पाइन्छ भन्ने हो जीवनमा होइन। हामी कहाँ कहाँ पुगिन्छ भन्दा पनि प्रेम कति पाइन्छ भन्ने कुरा हो।
कति पाइन्छ भन्ने कुरा कस्तो भड्किनु भयो।
प्रेम चाहिँ कति पाइन्छ होइन, प्रेम चाहिँ कति पाइन्छ भन्ने कुरा हो होइन।
हजुर।
अब दुःख गरिराखिया छ, दुःख चाहिँ गर्नुपर्छ भन्ने मात्र हो। मेरो बसाइ गोर्खा गाउँमा नै छ।
पढाइराख्नु भएको छ?
हजुर पढाइराखेको छु। त्यो चाहिँ मेरो लय नै हो, त्यो लय हो। यो चाहिँ फेरि यो पनि परलय चाहिँ होइन, यो पनि लय नै हो।
हजुर हजुर
केही न केही अप्सन यसो नभए त्यसो हुन्छ कि त भन्ने बाटो हो यो पनि।
हजुर
र अहिले भने तपाईँ र म कुरा गर्ने एउटा माध्यम नै यही हो मेरो।
हजुर। र आदरणीय दर्शक यहाँहरूलाई जानकारी गराउँ, अब हाँस्छ अमेरिका, अब नाच्छ अमेरिका, अब सुन्छ अमेरिका। प्रदीप रोदनका साथमा अमेरिकामा रहनुभएका दर्शकहरू आउने 3 महिना, यो फेब्रुअरी 26 लास्टबाट 3 महिना चाहिँ उहाँहरू अमेरिकाभरि गुन्जिनु हुनेछ र उहाँका मिठा मिठा गजलहरू यदि सुन्न चाहनुहुन्छ भने उपस्थित भइदिनु होला।
26 लास्टबाट होला।
यो फ्लाइ नेपालले चाहिँ आयोजना गरेको कार्यक्रम, विनोद अधिकारीजी हुनुहुन्छ र उहाँहरूले यसपटक साइग्रेसजी र उहाँलाई चाहिँ अमेरिका टुर गराउँदै हुनुहुन्छ र सँगसँगै अब हाँस्छ अमेरिका र अब नाच्छ अमेरिकाको सेकेन्ड सिजनको टिमलाई समेत लैजाने भनेर आज प्रेस कन्फरेन्स गरिएको छ र यही सन्दर्भमा आज म प्रदीप सरसँग जोडिएको छु।
हजुर हो, र मेरो
ओशोको के भन्छन् अब यसलाई?
यो माला, सन्यास माला।
सन्यास माला कहिले लिनुभएको?
हजुर, भयो यो लिएको करिब 6 वर्ष।
6 वर्ष भयो।
यो सन्यास माला यस्तो छ, ओशो सन्यासी हामीले देखिराखेका सन्यासीहरू कमण्डलु बोकेर होइन, खरानी धसेर सडक सडक हिँडिराखेको देख्छौँ।
हजुर हजुर हजुर।
तर ओशो सन्यासी चाहिँ त्यो होइन। ओशोले एकचोटि के भन्नुभएको छ भने एउटा हातमा तरबार र अर्को हातमा चाहिँ टुकी, एकापट्टि हिक्मत होस् अर्कोपट्टि चाहिँ शान्ति होस् होइन।
टुकी।
अनि भोलिको लागि चाहिँ आजको तयारी नगर्ने भनेको खतरासँग लड्ने चाहिँ यो संसारको असल सन्यासीहरू चाहिँ खतरासँग लड्छन्।
जस्तो क्रिएटिभिटीको सेक्टरमा जो क्रिएटरहरू लाग्नु भएको हुन्छ नि, उहाँहरूमा त अथाह भण्डार छ, तर पनि दर्शकले नयाँ हेर्न खोज्नुहुन्छ, नयाँ सुन्न खोज्नुहुन्छ।
हजुर
अमेरिकामा रहनुहुने दर्शकको लागि तपाईँका नयाँ गजलहरू चाहिँ कतिको सुन्ने मौका मिल्छ उहाँहरूको लागि? किनभने धेरै चाहिँ तपाईँको भाइरल छन् के, मिलियन मिलियन भ्युज छन् क्लिप्सहरू हेर्ने हो भने त होइन।
हजुर हजुर हजुर,
उदाहरणको रूपमा तपाईँको मैले टिकटकमा देखाएको छु यो 1.6 मिलियन, आफ्नै नाम र थर त छुट्टिएर बसेको छ। एकचोटि भनिदिनुहोस् न।
आफ्नै नाम र थर त छुट्टिएर बसेको छ।
हजुर,
तिमी के सोध्छौ के तिमी र म छुटिन सकिन्न होइन?
वाह,
नाम र थर त त्यति मजाले टाढा टाढा बसिरहेछ भने अब प्रेम चाहिँ उँभो लगाउनका लागि हो, उँधो लगाउनका लागि होइन, अथवा पीडा गर्नका लागि होइन, दुःख दिनका लागि होइन।
हजुर
प्रेमले चाहिँ सुख दिनका लागि हो, कसैलाई सान्त्वना दिन, हौसला। प्रेमलाई चाहिँ मैले प्रेरणा दिने मन भनेको छु है। हतोत्साहित गर्छ भने त्यो प्रेम हुँदैन। नाम र थर त छुटिन्छ भने छुटिन सकिन्छ, तर कस्तो भने जब त्यसले रुवाउन थाल्छ बढी नै, अनपेक्षित रूपबाट पीडा दिन थाल्छ भने छुटिन सकिन्छ है।
हजुर हजुर।
यो छुट्न सक्दिनँ, ए म त्यही हिसाबले रक्सी खाने भएँ, यो भएँ, बिग्रिएँ भन्ने खालका भाइहरूलाई बहिनीहरूलाई अथवा अहिलेको जुन यो चाहिँ टिनेजर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ दिएको एउटा सानो शब्द मात्र है मैले सक्ने।
अब अर्को पनि छ, आजसम्म नआएको त्यही खुसी मात्रै त हो आमा। यसलाई पनि तपाईँकै शैलीमा ल फेरि हामी हाम्रो दर्शकहरूको लागि प्रदीप रोदन सर अझै नजिकबाट तपाईँहरूले चिन्न मौका पाउनुहुन्छ, किनभने न्युज फिल्ममा जति पनि दर्शक हुनुहुन्छ प्रायः फिल्मतिर बढी झुकाव भएका दर्शकहरू जो सब्सक्राइबरहरू हुनुहुन्छ, तर उहाँ अब बिस्तारै फिल्म लाइनमा पनि जोडिँदै हुनुहुन्छ होला, हामी सोध्नेछौँ।
आज ओके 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 म सुनाउँछु। हजुर, आजसम्म नआएको त्यही खुसी मात्रै त हो आमा, आजसम्म नआएको त्यही खुसी मात्रै त हो आमा।
हजुर हजुर हजुर। खुसी
दुःख अभाव हुरी झरी सब हाम्रो घरमा आउँछ, दुःख अभाव हुरी झरी सब हाम्रो घरमा आउँछ। अस्पतालसम्म घाइते मक्किएको स्ट्रेचरमा आउँछ, अस्पतालसम्म घाइते मक्किएको स्ट्रेचरमा आउँछ। यो कुन देश हो सधैँ मान्छे हेर्न हेलिकप्टरमा आउँछ। यो परिपाटी तल चाहिँ हाहाकार हुन्छन्, हाहाकार छ, तर माथिबाट चिलले हेरे झैँ गरेर हेरेर फर्किन्छन् यहाँका शासकहरू, जो कि अस्पताल जानको लागि चाहिँ मक्किएको स्ट्रेचरमा गइरहेको छ बिचरा घाइते चाहिँ।
है, वाह, मेरो हातमा। हजुर हजुर। जसलाई बाटो छोड्दा म लडेँ, जसलाई
यो चाहिँ मानवीय स्वभाव हो यो चाहिँ होइन। तपाईँले जसलाई बाटो छोडिदिनु भयो नि होइन, बाटो छोड्दाखेरि चाहिँ बाटो छोड्नु भनेको बाटोबाट अलिकति एकापट्टि लाग्नु हो, त्यो बेलामा तपाईँ लड्नुभयो, थाहा छ तपाईँले बाटो छोडिदिएकै मान्छे हाँसेर हिँडिदिन्छ क्या।
हजुर हजुर
जसलाई बाटो छोड्दा म लडेँ उही हाँसेर गयो, अरू हाँसे मलाई समस्या थिएन, जसलाई छोडिदियो उही चाहिँ हाँसिदिन्छ म लडेँ भने।
वाह है, वाह वाह। एकचोटि त्यही शैलीमा भनिदिनु न।
जसलाई बाटो छोड्दा म लडेँ उही हाँसेर गयो।
वाह वाह।
महोदय यहाँ अरूको भलो चिताउने त जमाना छैन।
यति हतार थियो भने किन ठोक्किनु? यति हतार थियो भने किन ठोक्किनु?
हतार थियो भने किन ठोक्किनु भएको, यति हतार थियो भने किन ठोक्किनु भएको भने त्यो भर्खरकै क्लिप हो, त्यो चाहिँ नयाँ नै सिर्जना
किन? हजुर हो। तर पनि यो क्लिप तपाईँको झन् 5.5 लाख दर्शकले हेरिसक्नु भएको छ।
भर्खरै 3-4 दिन अगाडि हालेको थिएँ होइन।
हजुर हो,
हतार छ भने किन ठोकिने के मान्छेको मनसँग?
होइन?
अरे तिमीलाई फुर्सद छ, जीवन काट्न सक्छु होइन, अथवा यो मानिसलाई मैले एउटा चाहिँ वेमा लिएर जान सक्छु, मेरो जीवनको अभिन्न अङ्ग बनाउन सक्छु जस्तो लाग्यो भने ठोकिने हो। अर्काको छातीमा ठोकिने हतार हुँदा चाहिँ नठोक्यौँ है, यो मेरो बिन्ती मात्र हो यो। किनभने त्यो ठोक्काइले छोडेर जानेलाई त सजिलै हुन्छ, तर जसको हृदयमा लागेको छ उसलाई चाहिँ जीवनभरि त्यो सम्झनालाई अलिकति गाह्रो हुन्छ।
हजुर
त्यो
हजुर। मुटु नै दिनेलाई के दिन्छु होला म?
मुटु नै दिनेहरूलाई के के दिन्छु होला म, मुटु नै दिनेहरूलाई के के दिन्छु होला म, पाउ दिनेहरूलाई त आफ्नो निधार दिन्छु।
वाह।
मुटु नै दिनेहरूलाई के के दिन्छु होला म, पाउ दिनेहरूलाई त म आफ्नो निधार दिन्छु। मुटु नै दियो भने के के दिन मन लाग्ला, ए ला भनेर पाउ दिएको ठाउँमा त हामी ढोगेर हिँड्छौँ। हाम्रो संस्कार अथवा हामी त त्यो पूजक पनि हो नि जसको पाउ त्यो लागेको छ फेरि, होइन?
हजुर हजुर।
भनेपछि उसैले हामीलाई मुटु दिन्छ भने के दिन सकिँदैन त नि।
यस्तो सिर्जना चाहिँ कसरी गर्नुहुन्छ तपाईँ? जस्तो यो कुनै टिका लगाइरहेको सन्दर्भमा आयो कि होइन, बुवा ठुला बडाहरूलाई ढोग्दाखेरि या अनायासै तपाईँ होइन?
होइन, यो गिडगिडाहटका कुराहरू हुन्छन् कि भनेको सम्बन्धमा पनि कहिलेकाहीँ कस्तो आइदिन्छ भने मान्छे झुक्नुपर्ने, यहाँसम्म झुक्नुपर्ने कि गएर खुट्टै समाउनु पर्ने, होइन?
हजुर। हजुर।
उसले चाहिँ हात दिनुको सट्टा तपाईँलाई खुट्टा दिन्छ एक दिन, किनकि ऊभित्र त्यो एउटा अहमता छ, यो झुक्यो भने मात्र मैले यसलाई चाहिँ हेर्नुपर्छ भन्ने टाइपको छ।
त्यसैले त तपाईँले अर्को पनि लेख्नुभयो, गर्नुपर्ने त धकेला धकेल होइन?
हो, गर्नुपर्ने त धकेला धकेल रहेछ, होइन?
हजुर। एकचोटि फेरि
म अरूलाई बाटो छोड्दा छोड्दै पछि परेँ, म दुनियाँलाई बाटो छोड्दा छोड्दै पछि परेँ।
हजुर
महोदय, यहाँ गर्नुपर्ने त धकेला धकेल रहेछ, गर्नुपर्ने धकेला धकेल रहेछ, यसो बाटो छोडिदियो अर्को जान्छ।
हजुर।
अझै यो सहरलाई अझै त्यसले बिम्बका रूपमा उभ्याउन सकियो भने तपाईँले जतिलाई बाटो छोड्नुहुन्छ तिनीहरू धेरै अगाडि जान्छन् र पछि उनीहरूले भन्छ ए त्यो त ऊ वहाँ छ, त्यो त हामीहरूमा आइपुगेन, हाराहारीमा आइपुगेन।
त्यसैले त आँसु पुछ्दै नरौ जिन्दगी भनेर पनि तपाईँले भन्नुभयो होइन?
आँसु पुस्दै नरो जिन्दगानी, कठै भन्ने मान्छे नि तेरो कहाँ छ, स्वयं आँसु पुस्दै नरो जिन्दगानी, आफै आँसु पुस्दै आफै रुँदै मजा आएन त्यो, होइन?
मजा आएन है।
कठै भन्ने मान्छे पनि छैन भने कसका लागि रोइरहन्छस् भन्ने हो त्यो मेरो उसको चाहिँ।
माया गर्नेहरूलाई जलाउँछन्,
माया गर्नेहरू, ओहो माया गर्नेहरूले जलाउँछन् तिमीलाई।
कतिको याद छ है तपाईँलाई?
यो चाहिँ गुलाबको छेउमा घिउकुमारी पनि रोपिराख, घिउकुमारी भनेको जलन कम गर्छ, होइन?
बुझेँ बुझेँ।
गुलाबको छेउमा घिउकुमारी पनि रोपिराख, माया गर्नेहरूले जलाउँछन् तिमीलाई। त्यो गुलाब दिनेहरूले एक न एक दिन चाहिँ तिमीलाई जलाउँछन्, त्यसैले घिउकुमारी पनि राख भनेको केही शान्ति तिमी छेउछाउमा राख्नुपर्छ भन्ने आशयमा।
हजुर हजुर। यो एउटा उसको धोका दिने भनेर एउटा पनि लेख्नु भएको थियो नि तपाईँले।
धोका उसको दुःखकै बेला
हजुर। उसको दुःखकै बेला धोका दिने बानी रहेछ।
धोका दिने बानी रहेछ, उसको दुःखकै बेला धोका दिने बानी रहेछ, उसको दुःखकै बेला धोका दिने बानी रहेछ। हुन त जलेको घरभित्र पनि पानी रहेछ, पानी त घरभित्र पनि छ नि, तर त्यसले दुःखमा धोका दियो नि। बाहिर हुन्थ्यो भने त्यसले बरु त्यो जलिरहेको घरमा अलिकति छेप्न मिल्थ्यो, निभाउन मिल्दथ्यो। उसको दुःखकै बेला, कतिपय मानिसको स्वभाव त्यही हुन्छ, जब तपाईँ कमजोर हुनुहुन्छ त्यही बेलामा धोका दिन्छ कि जलिरहेको बेलामा घरभित्र नि पानी छ, भित्र लिन जाउँ, आगोको लप्काले आफैलाई जलाउँछ, त त्यही पानी पायो भने त्यो घर के हुन्थ्यो, निभ्न सक्थ्यो। र कतिपय मानिसको स्वभाव त्यो हुन्छ कि दुःखकै बेलामा छोडिदिने।
जस्तो आफ्नो झन् आफ्नो ख्याल राख्ने भएको छु, सम्झना छ?
तिमीले हालखबर सोध्न छोडेपछि,
सो यो एकदमै भाइरल भएको थियो तपाईँको।
तिमीले हालखबर सोध्न छोडेपछि,
त्यही शैलीमा भनिदिनु नि, त्यो औरा हुन्छ नि, त्यही एरोगेन्ट होइन, त्यही शैली होइन।
ओके, तिमीले मेरो हालखबर सोध्न छोडेपछि, तिमीले मेरो हालखबर सोध्न छोडेपछि म झन् आफ्नै ख्याल राख्ने भएको छु। अब कोही छैन नि त मेरो ख्याल राख्ने, हालखबरै सोध्न छोडिसक्यो ख्याल राख्नेले भनेपछि त मैले त मेरो लागि ख्याल राख्नु पर्यो नि त।
तपाईँको अलिकति व्यक्तिगत जीवनमा पनि घोतल्याउँ, किनभने म त्यति धेरै अपडेटेड छैन, विडम्बना, माफ गर्नु होला, किनभने हामी कम्प्लिटली फिल्म सेक्टरतिर छौँ। यो फिल्म सेक्टरले तपाईँलाई चाहिँ कतिको खोजिरहेको छ होइन?
ओके,
गीत लेखिदिनुहोस् न, फिल्मको कथा लेखिदिनुहोस् न भनेर खोजेको छ कि छैन?
होइन, कहिलेकाहीँ आउँछ, तर एउटा डुङ्गामा तपाईँलाई लिएर हिँडेँ मैले, मान्नुहोस् कि दुईवटा मन्दिर छ, तपाईँ चाहिँ एउटा मन्दिरमा जाँदै हुनुहुन्छ, अर्को मन्दिरमा जाने पनि म बस्छु भन्यो भने तपाईँ एकछिन बस्नुहोस् भन्नै पर्छ। यतिखेरको मेरो मन्दिर चाहिँ गजल हो, यतिखेरको मेरो यात्रा त्यो हो। अब यताकता कहिलेकाहीँ गीत लेख्ने कुराहरू आएको छ, ल न लेख्नुपर्छ, लेख्नु पऱ्यो भन्नुहुन्छ, तर यसरी लेख्नु पऱ्यो भनेपछि अनि म भित्रको कुरा मरिहाल्छ फेरि, म त आफ्नै हिसाबले लेखेर हिँडिरहेको छु नि त।
आएको छ। हजुर। तपाईँको जनरा हेर्दाखेरि सबै मिक्स छ क्या होइन?
हजुर हजुर,
पेट्रोटिजम पनि छ होइन, रोमान्टिक पनि छ होइन, सबै चिज देखिरहेको छु क्या मैले।
म आफूभित्र त्यो सबै कुरा भए भएर बाहिर निक्लिँदा पनि त्यही निक्लेको हो।
हजुर। भनेपछि कोही प्रड्युसरहरूलाई अफर गर्नुभएको छ, कोही नाम डिरेक्टरहरूले?
छैन, यस्तो छ, गीतहरू लेख्ने कुरा चाहिँ आएको छ होइन, तर म त्यो फर्ममा जान सक्दिनँ कि यसरी गीत यस्तो छ कथा, यसरी गीत लेख्न पर्छ भन्ने हिसाबमा म चाहिँ स्वस्फूर्त लेखिरहेको छु अहिलेसम्म।
हजुर। ए, तपाईँको व्यक्तिगत सिर्जना कसैले फिल्ममा टपक्कै राख्यो भने पाइयो, तर फिल्मको कथा अनुसार चाहिँ
पाइयो त्यो कसै कथा अनुसार, जस्तो मैले लेखिसकेको कुरा उहाँहरूको कथामा मिल्न गएछ भन्ने कुरा गर्दा भइहाल्छ, तर यो कथामा यसरी लेख्नुहोस् न भन्दाखेरि चाहिँ मैले त्यो चाहिँ गर्ने गरेको छैन।
मैले चाहिँ आफ्नो हिसाबबाट लेखेको छु अहिले चाहिँ।
त्यो गोर्खाको कस्तो मलिलो ठाउँमा तपाईँ जन्मिनु भएको रहेछ, साहित्यको यो चिज चाहिँ तपाईँभित्र चाहिँ कुटी कुटी छ क्या, भरिएको छ होइन। तपाईँको थोरै व्यक्तिगत जीवन फ्ल्यासब्याक होइन, तपाईँ को हो होइन, एउटा आम मेरो दर्शकहरूले पनि हेरिराख्दाखेरि तपाईँको त चिजहरू देखिरहेका छन्, तर को हो भन्ने कुरो अझै पनि चिन्न नसकेको धेरै हुनुहुन्छ होइन।
म ओके,
को हो त प्रदीप रोदन होइन? प्रदीप रोदनले आफ्नो थर हटाएर किन रोदन राख्यो त, त्यो थर के थियो त होइन?
प्रदीप रोदन,
यी प्रश्नहरू पनि आउँछन् होला।
म
पाण्डे हो कि होइन, भट्टराई हो कि होइन?
पाण्डे हो। म पाण्डे, हजुर, म पाण्डे, प्रदीप पाण्डे, गोर्खा पालुङटार मेरो घर।
हजुर हजुर हजुर
रोदन एक बिग्रेर राखियो भनौँ न होइन, एक समय बिग्रेर भन्नाले म शिक्षण पेसा नै गरिरहेको थिएँ।
हजुर
त्यसपछि फेरि म मिडियातिर गएँ, रेडियोतिर प्रोग्रामहरू चलाउन थालेँ, गीति कथा, र मेरो आवाजभित्रको त्यो के चिज थियो त्यसले रोदन नै माग्यो र मैले रोदन राखेँ।
हजुर
त्यो धेरै अगाडि, करिब 17-18 वर्ष अगाडिको रोदन हो त्यो।
हजुर।
तर म असली प्रदीप पाण्डे हुँ होइन।
प्रदीप पाण्डे। तपाईँले गाउँमा प्रदीप पाण्डे भनेर चिन्छन् कि प्रदीप रोदन भनेर नै चिन्छन्?
पाण्डे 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 भने होइन, अब अहिलेको युवाहरूले रोदन दाई पनि भन्छन्, तर प्रदीप दाई नै भन्ने हुन्छ, प्रदीप सर भन्ने।
ए हजुर। हेर्दाखेरि त तपाईँ आफै युवा हुनुहुन्छ, उमेर चाहिँ कति भयो?
लाग्यो 4 दशक छुन लाग्यो।
सुन्न लाग्यो 40 काटेपछि रमाउला।
हजुर, होइन, म त रमाइराखेको छु।
ए हजुर
त्यो 40 काटेपछि रमाउला भन्न पनि आवश्यक छैन, हरेक दिन उत्सवका रूपमा मनाउन सकिन्छ।
हजुर।
जस्तो त्यो फुल चाहिँ कति सुन्दर देखिन्छ नि होइन, फुललाई चाहिँ पिर लाग्दैन कि भोलि घाम लाग्छ कि लाग्दैन, मैले पानी पाउँछु कि पाउँदिनँ भनेर।
तर उसको पिर त मान्छेले कसरी बुझ्या हुन्छ र फेरि होइन र?
होइन होइन, जस्तो उसले केही नसोचे पनि भोलिपटक उसले घाम पाएकै छ, उसले भोलिपटक पानी पाएकै छ, त्यसैले फुल त्यति सुन्दर छ हो।
पाएकै छ।
40 काटेपछि रमाउला भनेर आज चाहिँ के नरमाइलो मानेर बस्नु?
हजुर। 40 कटेपछि सुन्दर दिन आउँछ आम बुझाइमा होइन?
अँ ठिक छ, त्यो पनि राम्रै छ होइन, तर कस्तो भने दुःखमा चाहिँ रमाउन नसक्ने भन्ने भएन क्या होइन।
होइन हजुर।
म लेख्दै लेख्दै रमाउन सक्छु, तपाईँ सोध्दै सोध्दै रमाउन सक्नुहुन्छ, सर हुनुहुन्छ खिच्दै खिच्दै रमाउन सक्नुहुन्छ। भनेपछि दुःख रमाउन नसक्ने चिज होइन, दुःखमा पनि रमाउन सकिन्छ। 40 कटेपछि पनि रमाउला, म अहिले पनि रमाइराखेकै छु।
व्यक्तिगत जीवन, पारिवारिक जीवन पनि थोरै भनिदिनुहोस् न, के छ? म्यारिड, अनम्यारिड, सिङ्गल होइन?
ए मेरो अब म सम्धि हुने बेला भइसक्यो, एकदम।
सम्झिउने बेला भइसक्यो। कतिजना हुनुहुन्छ छोराछोरी?
बाबु एउटा छ हजुर, उहीँ छ, गाउँमै छ, गाउँमै पढाएको छु मैले।
बाबु एउटा हुनुहुन्छ। कहाँ हुनुहुन्छ छोरा चाहिँ? गाउँमै। तपाईँ गाउँमा कुन सब्जेक्ट पढाउनुहुन्छ?
मेरो गणित हो विषय चाहिँ, मूल विषय चाहिँ।
ए ओके।
अब अहिले तल्लो लेभलतिर त हामीलाई आवश्यक परेको कुरा हामी पढाइहाल्छौँ। मेरो मूल विषय चाहिँ गणित हो।
कति क्लाससम्मलाई पढाउनुहुन्छ?
मेरो 12सम्म नै छ क्लास चाहिँ। अब अहिले पछिल्लो समय अलिकति व्यस्तता भएर मैले चाहिँ आफ्नो विद्यालयलाई त्यति धेरै समय दिन नसक्ने भएको कारणले गर्दाखेरि अहिले 12 छोडिदिएँ, 11मा छु अहिले, 11सम्मको क्लासहरू हेरिराखेको छु।
सरकारी सिन्दुर पहिरिराख्नु भएको छ त्यसरी कति वर्ष भयो?
हजुर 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 हजुर। मैले मेरो योगदान त धेरै नै भइसक्यो, 20-21 वर्ष भयो। अब यसरी पनि हुँदैन कि एउटा अडेस त लगाउनु पर्छ भन्ने हिसाबले यो चाहिँ 5 वर्षमा रनिङ हुँदैछ मेरो स्थायी सेवा चाहिँ।
स्थायी चाहिँ 5 वर्ष रनिङ हुँदैछ।
हजुर हजुर, गजल लेख्दै लेख्दै नै स्थायी सेवाको लागि गएँ।
हजुर हजुर। अमेरिकामा रहनुभएको दर्शकहरूलाई अघिको एउटा उत्तर आइरहेको छैन, नयाँ चिज पस्किँदै हुनुहुन्छ कि हुनुहुन्न, या रिपिटेड के छ, कतिको रिपिट हुन्छ बाहिर चाहिँ?
एकदम होइन होइन, यस्तो होइन, रिपिट भन्दा पनि कस्तो हुन्छ भने, जस्तो सुन्नु न, म 40 वर्षसम्म रिपिट भए यही मान्छे हो नि त होइन। दोहोरिनु अगतिलो कुरा होइन क्या, दोहोरिनु सुन्दर कुरा हो।
होइन।
जस्तो तपाईँलाई एकचोटि भेट्ने मान्छे फेरि भेटिदियो भने तपाईँलाई अझै ओहो यो त मेरो आत्मीय छ भन्ने हुन्छ। संसारमा दोहोरिने चिजहरू प्रिय भएर दोहोरिन्छन्
पक्कै पनि।
होइन, राम्रो लागेपछि दोहोरिन्छ। तपाईँलाई एक भेटमा मन परेन भने अर्को भेटको मतलब गर्नुहुन्न। भनेपछि यदि त्यो मन परेको छ र नजिक छ भने दोहोरिन्छ, केही फरक परेन। र नयाँको त हामी सधैँ तयारी गरिहाल्छौँ।
चलचित्र क्षेत्रलाई निहाल्दाखेरि चाहिँ तपाईँलाई मनपर्ने अभिनेता को हो
अब
अहिलेको जेनेरेसनको है?
हाम्रो बाह्र गाउँबाट समीरजीलाई मैले राम्रोसँग हेरेँ।
समीर भट्ट।
अब पहिला जीवन लुइटेलहरू भइहाल्नुभयो, अब हाम्रो राजेश हमालजी, अब अहिलेको जेनेरेसनमा समीर भट्ट,
मैले अहिलेको जेनेरेसनको कुरा गरिरहेको छु। तपाईँकै आफ्नै नाम गरेको हिरो पनि हुनुहुन्छ नि फिल्म नगरीमा,
उहाँ पनि बडो प्रदीपजी, उहाँको पनि मनपर्छ, एकदमै मनपर्छ।
नाम भनिदिनु न। हजुर।
उहाँ गजब लाग्छ, उहाँले धेरै दिन सक्ने कुरा धेरै छ। खोतल्ने त खोतल्नेहरूले खोतल्ने हो, दिनेहरूले त दिइहाल्छ।
नायिका चाहिँ, हिरोइन चाहिँ को मनपर्छ?
अब सबै सब होइन, त्यस्तो छैन नायिकाहरूमा चाहिँ छैन, होइन होइन, एकदम बराबर छ, बराबर छ।
त्यही पनि स्पेसल्ली हुन्छ नि, कोही प्रति आकर्षण लगाव छैन
म कहिलेकाहीँ हेर्ने मौका पाउँछु।
उसँग भेटेर?
एक त मैले त्यो मिरुनाजीलाई अलिकति पछिल्लो समय अलिकति राम्रोसँग हेरेको मैले, म सबैको हेरिहाल्छु, तर त्यसरी विशेष भन्ने चाहिँ त्यस्तो छैन।
हजुर। तपाईँलाई हामीले आँसु कवि, आधुनिक आँसु कवि भन्दाखेरि के फरक पर्छ?
होइन, हुँदैन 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 हुँदैन।
त्यसरी हुँदैन है, मिल्दैन होइन?
अनि भन्नु होला कुनै एकान्तमा भन्न मिल्यो, तर त्यसले मिल्दै अब यो चाहिँ हामीलाई त्यो उपमा दिन जरुरी छैन, किनभने हामी लेख्दै जाने हो, केही हुन्छु भनेर लेख्न खोजेको पनि होइन।
क्यामेरा भन्दा मिल्यो। हजुर हजुर
यो आँसु कवि होला, अर्को कवि होला, म कवि हुनका लागि
हजुर। इन्स्ट्यान्ट कतिको लेख्नुहुन्छ क्या तपाईँ हाइकुहरू होइन, कुनै गजलहरू इन्स्ट्यान्ट क्या
होइन। हाइकु भन्दा गजल यस्तो छ, म एउटा न एउटा हरफ लेख्छु। म सन्चै छु भने, मेरो हृदयमा शान्ति छ भने एकै हरफ भए पनि मैले लेखेको करिब 10 वर्ष भयो होला।
प्रत्येक दिन?
म एकै हरफ भए पनि लेख्छु, एउटै हरफ। गजल हुनका लागि त धेरै कुरा लेख्नुपर्छ, म एउटै लाइन भए पनि लेखेको छु। यो मेरो नियमित साधना हो, मैले गर्ने, मेरो जीवनले गर्ने एउटा पूजा मात्र हो यो, होइन। अब कहिलेकाहीँ अलि बढी नै फुर्सद भयो भने एउटा गजलसम्म लेखिन्छ, होइन भने पनि केही पनि नलेखिकन चाहिँ मैले बिताएको दिन छैन होला करिब यता पनि।
तर तपाईँले मफलर लेख्ने फुर्सद चाहिँ कहिले पाउनुभयो फेरि? साह्रै हङ्गामा भएको थियो।
होइन, त्यो लामो समय लाग्यो नि मफलर लेख्नलाई। मैले 70देखि 74 75सम्म 4-5 वर्षै लाग्यो नि, र त्यसलाई सङ्ग्रहित गरेँ।
तपाईँको इच्छाको कुरा गर्नुपर्दाखेरि कुनै फिल्मको कथा चाहिँ लेख्न मन छैन तपाईँलाई? यस्तो कथा आइदियो हुन्थ्यो नि नेपाली फिल्म इन्डस्ट्रीमा भनेर कहिले त्यो सोच आएन तपाईँलाई?
होइन होइन, यस्तो छ, अब म चाहिँ बल्छी लिएर चाहिँ यतापट्टि खोलामा चाहिँ भोटी माछा मारिरहेको छु भने सहर मार्ने जाल चाहिँ सम्झिरहनु जरुरी छैन। मैले अहिले जे मारिराखेको छु अथवा मेरो जालमा जे छ, कतिपय कुरामा चाहिँ आउँछ, कुनै दिन लेख्न सकियो भने गर्नुपर्छ होला भन्ने छ।
हजुर हजुर।
तर म सर्ट फिल्महरूमा चाहिँ केही न केही दिनुपर्छ होला जीवन।
हस्, जहाँ जाँदै तपाईँको अमेरिका यात्रा एकदम सफल रहोस्, शुभकामना दिन चाहन्छु। पहिलोपटक सायद होला अमेरिका भ्रमण तपाईँको होइन?
हजुर हजुर हजुर।
जहाँ जाँदै अमेरिकामा रहनुभएका दर्शक र हाम्रो यो कार्यक्रम हेरिराख्नु भएको दर्शकहरूलाई एउटा तपाईँको डायरीबाट आजसम्म बाहिर पब्लिस नभएको कहीँ पनि होइन
ओके ओके, म हेर्छु है। अब पब्लिसै नभएपछि मलाई पनि थाहा हुने कुरा भएन होइन।
हो नि हो नि हो नि होइन,
ओके,
एउटा यस्तो चिज दिनुहोस् दर्शकको लागि जसले अमेरिकामा तपाईँलाई भेट्न आउनुहुनेछ, फोटो खिच्नुहुनेछ, तपाईँसँग भलाकुसारी गर्नुहुनेछ।
म हेर्छु है यार। हजुर म हेर्दैछु ल। एउटा गजल सुनाएँ है ल।
हजुर।
रहेछ केही दिन खेल्न मन तिमीलाई, रहेछ केही दिन खेल्न मन तिमीलाई, म भने दिन लागे जीवन तिमीलाई।
वाह,
रहेछ केही दिन खेल्न मन तिमीलाई, मैले भने दिन लागे जीवन तिमीलाई। घुम्टो बनेर ढाकौँला भन्थे पाइन मैले, घुम्टो बनेर ढाकौँला भन्थे पाइन मैले, ढाक्ने छु बनेर पनि कफन तिमीलाई। घुम्टो बनेर ढाकौँला भन्थे पाइन मैले, ढाक्ने छु बनेर पनि कफन तिमीलाई।
कफन तिमी,
दुःख लाग्छ खाम जस्तो बन्दै गयौ तिमी, दुःख लाग्छ खाम जस्तो बन्दै गयौ, गरेको थिएँ चिठी झैँ जतन तिमीलाई।
वाह वाह,
खाम त च्यातिन्छ।
च्यातिन्छ,
दुःख लाग्छ खाम जस्तो बन्दै गयौ तिमी, गरेको थिएँ चिठी जसरी जतन तिमीलाई। कुनै दिन आश्रम बनाउँछु धोका खानेका लागि, कुनै दिन आश्रम बनाउँछु धोका खानेका लागि, र गर्न बोलाउँछु उद्घाटन तिमीलाई।
वाह वाह, आश्रम बनाउँछु धोका खानेका लागि।
कुनै दिन आश्रम बनाउँछु धोका खानेलाई, र गर्न बोलाउँछु उद्घाटन तिमीलाई।
हजुर हजुर, उद्घाटन तिमीलाई।
रहेछ केही दिन खेल्न मन तिमीलाई, मैले भने दिन लागे पुरै जीवन तिमीलाई।
हजुर हजुर, वाह, कस्तो लास्टमा झन् रामबाण हानेर जानुभयो तपाईँले।
हस्, धन्यवाद।
हजुर, तपाईँले मायामा साह्रै धोका खानु भएको थियो कि ए कसरी आउँछ यस्तो कुरा?
अब यो धरती पनि त्यही छैन छैन छैन, मलाई हेर्दा त्यस्तो लाग्छ भन्नु छैन।
होइन हजुर, पहिलाको कुरा।
अब घरमा त्यत्रो ज्वरो छ अब छैन। होइन, मायामा धोका भन्ने चिजै हुँदैन, मलाई चाहिँ त्यो लाग्छ।
हजुर,
तपाईँले माया पाइन्जेल माया हो, धोका भने त तपाईँ छुटेपछि धोका भन्छ नि, छुटेपछि के धोका के माया, सकिहाल्यो नि, च्याप्टरै क्लोज भयो नि, माया माया मात्र हो।
वाह, जाँदा यसमा जोडिएको केही लाइन छ?
छैन छैन।
हस्, thank you very much, thank you.
हस् हस्, धेरै धेरै आभार तपाईँहरूको टिम।
हस्, thank you.